दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तत महेश पक्राउ, महिलाको चरित्र हत्या गरेको आरोपमा महेश पक्राउबाट। दर्शकवृन्द, महिलाको चरित्र हत्या संलग्न रहेको आरोप प्रहरीले भक्तपुर घर भएका महेश गिरीलाई पक्राउ गरेको छ। गिरीलाई मङ्गलबार काठमाडौँको गौशालाबाट पक्राउ गरिएको साइबर ब्युरोको प्रवक्ता एसपी दिलीप कुमार गिरीले रातो पार्टीले बताएका छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुक मार्फत उनले एकजना पीडित महिलाको चरित्र हत्या गरेको प्रहरी अधिकृतहरू बताउँछन्। बलात्कार पीडित शोभा पाठकले आफ्नो चरित्र हत्या गरेको कसुरमा महेश गिरीलाई प्रहरीले पक्राउ गरेको जानकारी गराएकी छन्। दर्शकवृन्द, सामाजिक सञ्जाल उनले लेखेकी छन्, मेरो फोटाहरू हालेर चरित्र हत्या गर्दै हिँड्ने र धाक धम्की दिने महेश गिरीलाई प्रहरीले पक्राउ गरेको छ। आफू विरुद्ध हैरानी दिने अन्य व्यक्तिहरू विरुद्ध पनि उजुरी गर्ने उनले बताएकी छन्। पक्राउ परेको आरोपमाथि बुधबार म्याद लिएर विद्युतीय अपराध सम्बन्धी कसुर अनुसन्धान गरिने एसपी दिलीप गिरीले बताएका छन्। उनले भने, आज म्याद लिएर अनुसन्धान अघि बढाउने छौँ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पार्टी स्थापना दिवसमा एमालेको दुई थरी निम्ता, एउटा पोस्टरमा ओली गायब। दर्शकवृन्द, 77औं पार्टी स्थापना दिवस सन्दर्भमा नेकपा एमालेका आज विशेष कार्यक्रम आयोजना गरेको छ। केन्द्रीय कार्यालय च्यासमा 2 बजेपछि हुने कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी भएको पार्टीले जनाएको छ। केही दिन पहिला पित्तथैली शल्यक्रिया गरेर फर्किएका ओली अझै पूर्ण स्वास्थ्य भइसकेका छैनन्। सोही कारण पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन नहुने भन्ने मङ्गलबार दिउँसोसम्म निश्चित थिएन, तर उनले कार्यक्रममा सहभागी हुने चाहना राखेपछि बुधबार कार्यक्रममा सहभागी हुन लागेका छन्। यसैबीच नेकपा एमाले पार्टी स्थापना दिवसको अवसरमा केन्द्रीय कार्यालय हुने कार्यक्रमको दुई थरी निम्तो कार्ड बनाएको छ। दर्शकवृन्द, एमालेको एउटा निम्तो कार्डमा एमालेको झण्डा, चुनाव चिन्ह र नेकपाका संस्थापक नेताहरूको तस्बिर मात्र रहेको छ भने अर्को त्यसबाहेक अध्यक्ष ओलीको समेत तस्बिर राखिएको छ। एमाले विगत वर्षमा स्थापना दिवसमा मनाउँदा कम्युनिस्ट आन्दोलन महत्त्वपूर्ण योगदान पुर्याउने योद्धाहरूलाई सम्मान गर्दै आए पनि यसपटक त्यस्तो सम्मान कार्यक्रम नराखिएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धितो पत्र बोर्ड सेबोनले गरेको विस्तृत जाँचबुझले पुँजी बजारमा योजनाबद्ध रूपमा सेयर मूल्य कृत्रिम रूपमा उचाल्ने गिरोह सक्रिय रहेको निष्कर्ष निकालेको छ। उक्त जालो केन्द्रीय बिचौलिया दिपक भट्ट रहेको प्रतिवेदनले देखाएको छ, जसले ब्रोकर कम्पनीसँग मिले मत परिवार र आफू आबद्ध संस्थाहरू प्रयोग गर्दै बजार हेरफेर गरेको ठहर गरिएको छ। दर्शकवृन्द, ब्रोकरसँग मिलेमतमा शून्य भुक्तानी कारोबार जाँचबुझ समितिका अनुसार दीपक भट्टले भृकुटी स्टक ब्याङ्किङ कम्पनी प्रणालीका कार्यकारी प्रमुख सन्दीप चाचानसँग मिलेमत कुनै अग्रिम भुक्तानी नगरी अरबौं रुपियाँ बराबरको सेयर किनबेच गरेका थिए। प्रचलित नियमअनुसार कम्तीमा 25% अग्रिम रकम अनिवार्य भए पनि उक्त समूहले शून्य भुक्तानीमै कारोबार गरेको प्रतिवेदन उल्लेख छ। दर्शकवृन्द, 2082 साउनदेखि चैतसम्मको अवधिमा भट्टले करिब 3 अर्ब 80 करोड रुपियाँ सेयर खरिद र 93 करोड रुपियाँ बराबरको बिक्री गरेको देखिन्छ। तर उनले ब्रोकरलाई कुनै रकम नतिरेको र अझै करिब 2 अरब 89 करोड रुपियाँ बक्यौता रहेको प्रतिवेदनले देखाएको छ। दर्शकवृन्द, यसरी अन्य लगानीकर्ताको रकम नेटिङ प्रणाली मार्फत प्रयोग गरी कारोबार रापसाप गरिएको आशंका समितिले व्यक्त गरेको छ, जसका कारण सर्वसाधारण लगानीकर्ताले समयमा आफ्नो रकम नपाउने अवस्था सिर्जना भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रदेश संरचना औचित्य र यसको भविष्यको बारेमा पछिल्लो समय राजनीतिक तथा सार्वजनिक वृत्तमा पुनः बहस भइरहेको छ। विशेष गरी जेनजी आन्दोलन र त्यसपछिको नयाँ राजनीतिक समीकरणले यो बहसलाई थप ऊर्जा दिएको देखिन्छ। मुलुकमा सङ्घीयता लागू भएको एक दशक बित्दा पनि प्रदेश संरचना औचित्य पुष्ट हुन नसकेन, बरु सत्तालिप्सको निर्लज खेल र पुराना प्रमुख दलले कार्यकर्ता व्यवस्थापनको थलो बनाएको भन्ने आरोप सुनिन्छ। यसले गर्दा प्रदेशहरू विकृति हाबी भयो, जनताले यसको औचित्य महसुस गर्न पाएनन्। अब मुलुकमा प्रदेश संरचना राख्नु उपयुक्त छैन भन्ने मत सतहमा देखिन थालेका छन्। विशेष गरी प्रतिपक्षी दल राप्रपाले प्रदेश संरचना खारेजीको मागलाई तीव्र पारेको छ। विगतमा रासपाले पनि प्रदेश खारेजी वा बहिष्कारको नीति अपनाएको थियो। यद्यपि अहिले रासपा नै सत्तामा छ र उसले प्रदेशलाई बलियो बनाउने भनिरहेको छ। दर्शकवृन्द, रासपाबाट प्रधानमन्त्री बनेका बालेन शाहले पनि हालै प्रदेशका मुख्यमन्त्री बोलाएर छलफल गरेका छन्। बिहिबार प्रधानमन्त्री सिंहदरबारमा भएको छलफलमा प्रदेशका समस्या र सुधारका उपायबारे अन्तर्क्रिया भएको थियो। छलफल बागमती प्रदेश मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सङ्घीय सरकार र प्रदेश सरकार बीचको सामान्य सहकार्य र अस्तित्व प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। केन्द्रबाट पठाउनु पर्ने प्रशासनिक अधिकृतको छोटो समयमा हुने सरुवाप्रति बानियाले आपत्ति जनाएपछि प्रधानमन्त्रीले ती अधिकृतहरूको कार्य अवधि कम्ती 1 वर्ष तोक्न सचिवहरूलाई निर्देशन दिएको बताएका छन्। बैठक मुख्यमन्त्रीहरूले प्रदेश पाउने समानीकरण सशर्त विशेष अनुदानको आकार घट्दै गएको पनि चिन्ता व्यक्त गर्दै अन्य समस्याबारे पनि कुरा राखेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। घरायसी प्रयोजनका नाममा सीमावर्ती भारतीय बजारबाट बिना भन्सार सामान भित्राउने क्रमलाई नियन्त्रण गर्न रूपन्देहीका सीमावर्ती नाकामा कडाई गरिएको छ, जसले गर्दा घरायसी प्रयोजन नाममा व्यावसायिक कारोबारका लागि भारतमा खरिद गरी सामान ल्याउने र पटक पटक भारतीय बजारमा पुगेर सामान ओसार्ने पेसेवर तस्करी केही मत्थर हुँदै गएको छ। 100 भन्दा बढीको सामान आयातमा भन्सार महसुल अनिवार्य गरिएको सीमावर्तीका बासिन्दा रुष्ट बनेका छन् भने निजी क्षेत्र उत्साहित बनेको छ। खुल्ला सीमाको फाइदा उठाउँदै रूपन्देहीको सीमा क्षेत्रबाट हुने अवैध आयातमा कडाई गरिएको छ। जिल्ला राजस्व चुहावट नियन्त्रण समितिको बैठक रूपन्देही सीमा नाकाहरूबाट दैनिक उपभोग्य सामानका नाममा हुने बिना भन्सार आयातलाई रोक्न निर्णय गरेपछि अहिले नाकामा कडाई पारिएको भन्सार कार्यालयले जनाएको छ। भारतबाट 100 रुपियाँभन्दा बढी मूल्यमा खरिद गरिएका सामान भन्सार महसुल अनिवार्य गरिएको छ। 100 भन्दा माथिको सामान कडाई गरिएको भन्दा पनि गैर भन्सार क्रियाकलापलाई रोक्न नाकामा कडा गरिएको जनाएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक समाज कल्याण परिषदले भृकुटी मण्डप क्षेत्रमा रहेका भौतिक संरचना भाडा नतिर्ने व्यवसायी तथा सङ्घ संस्थाहरूलाई बक्यौता बुझाउन अन्तिम पटक 7 दिनको म्याद थप गरेको छ। परिषदले बुधबार एक जरुरी सूचना प्रकाशित गरी रिपोर्टर्स क्लब सहित 18वटा सङ्घ संस्थाले बक्यौता चुक्ता गर्न अन्तिम समय दिएको छ। भृकुटी मण्डपभित्र रहेका पक्की स्टल र भवनहरूमा भाडामा लिएर लामो समयदेखि बक्यौता नतिर्नेलाई परिषदले यसअघि पटक पटक पत्र र सार्वजनिक सूचना मार्फत ताकेता गरेको थियो। परिषदको आग्रहले अटेर गरेपछि चैत 30 गते ती संरचनाहरूमा तालाबन्दी गरिएको थियो। त्यस लगतै वैशाख 1 गते गोरखापत्रमा 7 दिन सार्वजनिक सूचना जारी गरिएको र भृकुटी मण्डप क्षेत्रमा समेत सूचना टाँच गरेको परिषदले जनाएको छ। परिषदका अनुसार पहिलो पटक दिएको 7 दिनको म्यादभित्र केही व्यवसायी र संस्थाहरूले आंशिक रकम बुझाए पनि रिपोर्टर्स क्लब सहित अन्य 18वटा संस्थाहरूले अझसम्म बाँकी रकम दाखिला गरेका छैनन्। सोही कारण परिषदले पूर्ण सूचना जारी गर्दै बक्यौता रहेका सम्पूर्ण व्यक्ति तथा सङ्घ संस्थाहरूलाई रकम बुझाउन अन्तिम पटक 7 दिनको समय दिएको छ।